दर्शकवृन्द, तपाईहरुको माझमा म चेत बहादुर थिङ बोन्बो फेरि पनि महत्त्वपूर्ण सूचना ल्याएर उपस्थित भइसकेको छौँ। नेपाल झाँक्री संघको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। नेपाल झाँक्री संघले हिजो विगत लामो समयदेखि बोन धर्म, धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्ने भन्दै नेपाल झाँक्री संघ देशैभरको झाँक्रीहरू एक गर्दै नेपाल झाँक्री संघ अगाडि बढिरहेको छौँ। नेपाल झाँक्री संघले हिजो विगत लामो समयदेखि अनुगमन समितिहरू तयार गरेर देशभरमा झाँक्रीहरूलाई अनुगमन गर्ने भन्ने विषयमा आज तपाईहरुको माझमा महत्त्वपूर्ण मैले यो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु पर्ने विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो नेपाल झाँक्री संघले बोन धर्म, धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्ने हेतुले नेपाल झाँक्री संघ अगाडि बढिरहेको छौँ। नेपाल झाँक्री संघले नेपालको सबै जिल्लामा धामी झाँक्री बोन धर्मको गुम्बाको निर्माण गर्ने र यसैगरी देशभरको झाँक्रीहरू एक गर्दै अगाडि बढ्ने र यसैगरी नेपालमा विकृति फैलाउने धामी झाँक्री माताहरूलाई हामी नेपाल झाँक्री संघले राम्रो काम गर्नको लागि बुलन्द आवाजहरू उठाउने र नेपाल झाँक्री संघले भन्दा भन्दा पनि नमान्नेलाई नेपाल सरकारको ढोकासम्म उभ्याएर कानुनी दायरामा ल्याएर कारबाहीको दायरामा ल्याउने तपाईहरुको माझमा प्रतिबद्ध जाहेर गर्न चाहन्छु। र यस्तै गरी हामी नेपाल झाँक्री संघले अब केही समयपछि पत्रकार सम्मेलन गरेर हामीले नेपालको सबै जिल्लाको बोन्बोहरूको जुन प्रतिनिधित्व गर्नको लागि सबै जिल्लाबाट अनुगमन समितिको लागि हामीले एउटा एउटा छनौट गरेर हामीले सबै जिल्लाको बोन्बोहरू बोलाइसकेको छौँ। र अब केही समयपछि हामीले अनुगमन समितिको कार्ड बाँड्नेछौँ र अनुगमन समितिको कार्ड हामीले पत्रकार सम्मेलन गरेर बाँड्नेछौँ र पत्रकार सम्मेलन गरेर हामीले अनुगमन समितिको कार्ड बाँडिसकिसकेपछि हामीले देशभरमा झाँक्रीहरूको थान थानमा हामीले अनुगमन गर्ने नै छौँ। हाम्रो नेपाल झाँक्री संघमा दर्द भएको सदस्यहरूलाई पनि अनुगमन गर्नेछौँ र नेपाल झाँक्री संघमा दर्द नभएका बाहिरको झाँक्रीहरूलाई पनि हामी नेपाल झाँक्री संघले अनुगमन गर्ने नै छौँ। र अनुगमन गर्ने क्रममा नेपालको सबै धामी झाँक्री माताहरू तपाईँहरू कुनै पनि डराउनु पर्दैन। हामी अनुगमन भन्ने क्रममा तपाईँहरू डराउनु पर्दैन। हामीले के गर्छ यो अनुगमन, नेपाल झाँक्री संघको अनुगमन समितिले के गर्छ भनेर तपाईँहरूलाई म प्रष्ट जानकारी गराउन चाहन्छु। हिजो विगत लामो समयदेखि हाम्रो बाबुबाजेदेखि सिकाएर आएको हाम्रो धामी झाँक्री संस्कार संस्कृतिको हाम्रो ज्ञान गुणलाई संरक्षण गर्ने हो यो हाम्रो अनुगमन समितिले। र हामी नेपाल झाँक्री संघले जुन धामी झाँक्री माताहरूले कसरी उपचार गरिरहेको छौँ त्यो विधिहरूको अनुगमन गर्नेछौँ र उपचार गर्ने बेलामा बिरामीहरूलाई चाहिँ उपचारको क्रममा पैसा लिने क्रममा कसरी लिइरहेको छौँ र कतै पनि बिरामीहरू ठगिएको त छैन भनेर हामी अनुगमन गर्नेछौँ र उपचार गर्ने विधिहरूमा पनि कसरी उपचार गरिरहेको छौँ त्योहरू अनुगमन अवश्य नै गर्नेछौँ। र अहिले सामाजिक सञ्जालमा कतिपय हाम्रो धामी झाँक्री संस्कार संस्कृतिभित्र कतिपय अन्डा उडाएको देखेको छौँ र कतिपय ठाउँमा हड्डी उडाएको देखेको छौँ, कतिपय ठाउँमा हड्डीलाई घुमाएको देखेको छौँ, कतिपय ठाउँमा हामीले फोटोलाई उडाएको देखेको छौँ। यो चिजमा पनि हाम्रो बाउबाजेदेखि संस्कार संस्कृतिदेखि नगरेको होइन, बाउबाजेहरूले पहिला अन्डा उडाउँथे रे, आगोमाथि नाच्थ्यो रे र हड्डीलाई उडाउँथ्यो रे, त्यो उहिले बाउबाजेदेखिको ज्ञान हो। त त्यो ज्ञानमा हामीले अब नेपालमा सबै धामी झाँक्री कहाँ किन जाने भन्दाखेरि हामी नेपाल झाँक्री संघले नेपालको सबै जिल्लाको झाँक्रीको थान थानमा जानेछौँ र राम्रो काम गर्ने धामी झाँक्रीलाई नेपाल झाँक्री संघले प्रमाणपत्र, सम्मान प्रमाणपत्र सहित हामी नेपाल झाँक्री संघले उच्च मूल्याङ्कन गरेर सम्मान गर्नेछौँ। र यस्तै गरी केही थोरै हल्काफुल्का गलत भएका धामी झाँक्रीलाई यो चिज चाहिँ तपाईँले गरेको सही छ, यो चिज चाहिँ गलत छ, यसलाई सुधार्नु है भनेर हामीले उहाँलाई पनि सल्लाह सुझाव दिनेछौँ। र हामीले सल्लाह सुझाव दिँदा दिँदा पनि हाम्रो कुरालाई अटेर गरेर र हाम्रो कुरालाई नमानिकन उहाँको आफ्नै मनढङ्गीले काम गर्न लाग्यो भने चाहिँ हामीले कानुनी दायरामा उभ्याएर उहाँलाई कारबाहीको दायरामा ल्याउनेछौँ। र हामीले नेपाल झाँक्री संघ भनेको देशभरको झाँक्री एक गर्नु हो। हामी नेपाल झाँक्री संघ कुनै पनि धामी झाँक्रीसँग दुश्मन छैन। हामी भनेको यो समाजमा बिग्रिएको विकृतिलाई चाहिँ यो चिजलाई गलत हो, यसलाई सुधारेर अगाडि बढ्नुपर्छ है भनेर अनुगमन समिति अगाडि खडा गरेर बढ्नेछौँ। कतिपय मोहनीको राजाहरू पनि धेरै छौँ। अब बजारमा अनुगमन समिति केही समयपछि हामी नेपाल झाँक्री सङ्घले हाम्रो विधि विधानलाई टेकेर पत्रकार सम्मेलन गरेर हामी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र नेपाल झाँक्री सङ्घको तर्फबाट फेरि पनि भन्न चाहन्छु, देशभरका धामी झाँक्री माता सम्पूर्णमा म जानकारी गराउन चाहन्छु, तपाईँहरू डराउनु पर्दैन। तपाईँहरूको अभिभावक हौँ हामी नेपाल झाँक्री संघ। हामीले राम्रो काम गर्नेलाई नेपाल झाँक्री सङ्घले मूल्याङ्कन गरेर सम्मान गर्नेछौँ, सम्मान प्रमाणपत्र वितरण गर्नेछौँ हामीले। र केही उपचार गर्ने विधिहरू राम्रो तर केही चिजहरू गलत गरेको छ भने त्यस्ता झाँक्रीहरूलाई हामीले सुधार्ने मौकाहरू दिनेछौँ। तपाईँहरू यसरी सुध्रिनुहोस् है भनेर हामी मौका दिनेछौँ। हामीले उहाँहरूलाई चाहिँ सुध्रिने मौका पटक पटक दिँदाखेरि पनि यति सुध्रिएन भने मात्रै हामीले कानुनी दायरामा ल्याएर उहाँहरूलाई कारबाहीको दायरामा उभ्याउने छौँ भन्न चाहन्छु। हामी नेपाल झाँक्री संघ तपाईँहरूको माझमा फेरि पनि यस्तै यस्तै महत्त्वपूर्ण सन्देशमूलक भिडियोहरू ल्याएर उपस्थित हुनेछौँ। र अब केही समयपछि अब छिट्टै नै हामीले सबै जिल्लाको झाँक्रीहरूको हामीले अनुगमन समितिको कार्डहरू तयार गरिसकेको छौँ। अब केही समयपछि पत्रकार सम्मेलन गरेर तपाईँहरूको माझमा हामी उपस्थित हुने जानकारी गराउँदै तपाईँहरूको घर दैलो दैलोमा हामी नेपाल झाँक्री संघ परिवार आउने जानकारी गराउँदै म नेपाल झाँक्री सङ्घको अध्यक्ष चेतबहादुर थिङ बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।